नमस्ते। कृषि संवाद कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत गर्दछौँ। दर्शकवृन्द, आज हामी पशु आहाराको सम्बन्धमा कुराकानी गर्दैछौँ। पशु आहारा पशुपालनको लागि, गुणस्तरीय पशुपालनको लागि, उर्वरा पशुपालनको लागि अति आवश्यक कुरा हो। यो कुरा तपाईहरूलाई पनि थाहा छ। र अहिले जुन व्यावसायिक पशुपालन गर्न थालेपछि, व्यावसायिक पशुपालनको क्रम बढेपछि त गुणस्तरीय पशु आहाराको आवश्यकता, यसको महत्त्व झनै बढ्न गएको छ। आहाराकै सम्बन्धमा कुरा गर्दा भनौँ, पशुपालनमा खर्च हुने कुल लागतमा 70% त पशु आहारामा खर्च हुन्छ भनेर भनिन्छ। यसो हुँदा हामीले पालिने पशुपालनमा जुन आहारामा गरिने खर्च छ त्यो लागत घटाउँदै पशुको उत्पादन र उत्पादकत्व बढाउनु पर्ने एउटा चुनौती छ भने पशुलाई गुणस्तरीय आहारा खुवाएर पशु स्वस्थ बनाउनु पर्ने, पशुबाट बढी उत्पादन लिनुपर्ने अर्को चुनौती छ। यस सम्बन्धमा नेपाल सरकार के गरिरहेको छ त? यस सम्बन्धमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पशु आहारा तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालाका प्रमुख डाक्टर शरण कुमार पाण्डे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। त पाण्डे सर, यहाँलाई हाम्रो स्टुडियोमा, हाम्रो कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सबभन्दा कान्छो उमेरमा सहसचिव हुनुभएको मान्छे, सबभन्दा पहिले त यहाँलाई बधाई भन्छु म।
हजुर,
र अनि के छ डाक्टर साहब, यो नेपालमा गुणस्तरीय पशु आहाराको स्थिति भन्दाखेरि चाहिँ कस्तो छ अहिले?
हस्, धन्यवाद। समग्रमा नेपालको यसको अवस्था के छ भनेर हेर्दाखेरि आजको दिनसम्म पनि हामी पशु आहारमा आत्मनिर्भर हुन सकेको अवस्था छैन। तथापि कामहरू केही भएका छन्, त्यो लाइनमा हामी गएका छौँ। र हामीले समग्र रूपमा हेर्दाखेरि टिडिएन बेसमा चाहिँ टोटल डाइजेस्टिबल न्युट्रियन्टको केसमा हेर्ने भने 17-18% डिफिसियन्ट देखिन्छ भने ड्राई म्याटरको केसमा हामीले यदि हेर्ने हो भने त्यो 29-30% को हाराहारीमा डिफिसियन्ट देखिन्छ। नेपालको सन्दर्भमा पशु आहारहरू बाहिरबाट पनि आयात भएको देखिन्छ। कच्चा पदार्थहरू खास गरी दानाहरूमा, खास गरी माछाको दाना र गाईबस्तुको दानाहरू पनि बाहिरबाट आयात भएको देखिन्छ भने कच्चा पदार्थ चाहिँ मेजोरिटी अफ कच्चा पदार्थ भटमासको पिनाहरू, मकैहरू पनि यो पशु दानाहरूमा कच्चा पदार्थहरूमा चाहिँ आयात भएको देखिन्छ। यसले गर्दाखेरि अब हामीसँग यो नेपालको सन्दर्भमा चाहिँ आयातलाई प्रतिस्थापन गर्ने र नेपालमै कच्चा पदार्थ उत्पादन गर्ने, दानाको उत्पादन वृद्धि गर्ने र यसको गुणस्तरीयता कायम गर्ने कुराहरूमा चाहिँ अब हामीले त्यो क्षेत्रमा व्यापक रूपमा काम गर्नुपर्ने देखिन्छ।
गुणस्तरीय पशु आहारा भन्छ नि, कस्तो हो, कस्तो भयो भने चाहिँ गुणस्तरीय हुन्छ भनेर यहाँहरूले भन्नुहुन्छ किसान?
एउटा पशुलाई अथवा एउटा चाहिँ पक्षीलाई आवश्यक पर्ने आहार कति हो र त्यसलाई चाहिने खास गरी न्युट्रियन्ट पोषक तत्त्वको कुराहरूलाई हामी बढी फोकस गर्छौँ। खास गरी पोषक तत्त्व भन्ने बित्तिकै त्यसमा चाहिने शक्ति, इनर्जीको कुराहरू, प्रोटिनका कुराहरू, त्यसमा चाहिँ चिल्लो पदार्थ, फ्याटका कुराहरू, भाइटामिन्स, मिनरल्स र वाटरका कुराहरू, यी चाहिँ कुन मात्रामा छ र उसलाई कति मात्रामा आवश्यक पर्छ खास गरी उसको जीवनयापन गर्नको लागि। पशुहरूको जीवनयापन गरिसकेपछि त्यसको चाहिँ उत्पादन गर्ने तर्फ, जस्तै दुध छ भने दुध उत्पादन, मासु उत्पादन कुराहरू, त्यसको ग्रोथ वृद्धिका कुराहरूमा चाहिने तत्त एनिमल्सहरूको, पशुहरूको चाहिँ कति मात्रामा चाहिन्छ त्यो पोषक तत्त्वहरू भन्ने कुराको आधारमा जुन हामीले तयार गर्छौँ, सबै मिश्रणहरू गरेर, सबै कच्चा पदार्थको समुचित ब्यालेन्स गर्ने गरी मिश्रण गरेर हामीले जुन खुवाउँछौँ त्यस्तो आहारलाई हामी गुणस्तरीय आहार भन्छौँ। र ब्यालेन्स जुन पौष्टिक तत्त्व मिलेर बनाएको हुन्छ त्यस्तो आहारलाई हामी गुणस्तरीय पशु आहारको रूपमा भन्ने गर्छौँ र बुझाउने गर्छौँ।
पशुको पेट भर्ने मात्रै हिसाबले आहारा खुवायो भने त्यो गुणस्तरीय भएन, होइन?
पक्कै पनि त्यसलाई हुँदैन। जस्तै हामी उदाहरणको लागि के दिन सकिन्छ, हामीले पराल व्यापक रूपमा हामीले चाहिँ खुवाउँछौँ, क्रप बाई प्रडक्टको रूपमा हामीले जुन आउँछ स्ट्रहरू त्यसलाई खुवाउँछौँ। त्यसमा चाहिँ हामीले हेर्ने हो भने प्रोटिनको लेभल 2-3% हुन्छ, तर डाइजेस्टिबल प्रोटिनको लेभल, क्रुड प्रोटिन लेभल हो भने त्यसमा नगण्य मात्रामा हुन्छ। अब त्यसलाई हामीले खुवाउने हो भने त्यसबाट प्रोटिन पाउँदैन भनेपछि त्यो चाहिँ बलको लागि, एउटा पेट भर्नको लागि खुवाएको जस्तो देखिन्छ र त्यसले चाहिँ आहारको गुणस्तरीयता अथवा उसलाई चाहिने पौष्टिक तत्त्व त्यसले दिन सक्दैन। त्यस कारणले गर्दाखेरि पनि हामीले कुन कुन चिजमा के के पौष्टिक तत्त्व पाउँछौँ र त्यसको सम्मिश्रण हामीले गऱ्यौँ भने कसरी हामीले त्यो चाहिँ प्राप्त गर्न सक्छौँ, एउटा पशुले जति उत्पादन दिनुपर्ने हो त्यति उत्पादन लिन सक्छौँ भन्ने विषय चाहिँ त्यसबाट चाहिँ हामीले केन्द्रित भएर हामीले काम गर्नुपर्ने हुन्छ। र त्यसलाई हामीले त्यो पौष्टिक तत्त्व जुन किसिमका चाहिँ आहारहरूमा पौष्टिक तत्त्व कच्चा पदार्थमा हुन्छ त्यसलाई वृद्धि गर्ने उपायहरू पनि छ। त्यही चिजलाई कुन तरिकाबाट चाहिँ हामीले चाहिँ त्यस्तो पौष्टिक तत्त्व वृद्धि गरेर खुवाउने हो त्यसका तरिकाहरू पनि छ। त्यो हिसाबले पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ, अन्यथा त्यो पेट भर्नको लागि हुन्छ र त्यसले उत्पादनमा चाहिँ त्यति सहज चाहिँ रूपमा उत्पादन हुन सक्दैन।
जस्तो अहिले नेपालमा हाम्रा किसानहरू भनौँ न, कति परम्परागत पशुपालन गर्ने किसानहरू छन्, कति व्यावसायिक किसानहरू छन्, उहाँहरूले गरेको जुन अभ्यासलाई कसरी हेर्नु भएको छ?
हजुर,
उहाँहरूले यो गुणस्तरीय आहारमा कतिको ध्यान दिएको पाउनुहुन्छ?
जो कमर्सियलमा चाहिँ आउनुभएको छ, व्यावसायिक रूपमा चाहिँ आउनुभएको छ, उहाँहरूले यो विषयमा अलिकति चनाखो बन्नु भएको छ र उहाँले उत्पादन प्रोडक्टिभिटी अथवा त्यसको उत्पादन बढी लिनको लागि के गर्न सकिन्छ भन्ने कुराको ज्ञानहरू लिने कुराहरू गर्नुहुन्छ र त्यो हिसाबबाट उहाँले आफ्नो आहारको व्यवस्थापन गरेको देखिन्छ। तथापि हामी एउटा चाहिँ धेरै सङ्ख्यामा जुन पशुपालन गर्नुभएको छ निर्वाहमुखी र परम्परागत रूपमा, उहाँहरूले आहारा चाहिँ खुवाउनु भएको छ, तर एउटा पशुबाट जति दुध उत्पादन गर्ने हो, एउटा कुखुराबाट जति अन्डा लिनुपर्ने हो, एउटा ब्रोइलर कुखुराबाट जति मासु चाहिँ लिनुपर्ने हो, उत्पादन हुनुपर्ने त्यसको चाहिँ लाइफ टाइममा त्यो चाहिँ लिन नसकिरहेको अवस्था के छ भने उहाँले पशु आहारको गुणस्तरमा उहाँले ध्यान दिनुभएको छैन र एउटा खुवाउनको लागि उहाँले पशु आहारलाई प्रयोग त गरिरहनु भएको छ जानी नजानी पनि, तर त्यसलाई ब्यालेन्स तरिकाबाट खुवाउन नजान्दाखेरि त्यो एउटा हिस्सा, त्यो एउटा कृषकको जुन एउटा चाहिँ ठुलो हिस्सा छ, उहाँहरूले यो गुणस्तरको सम्बन्धमा चाहिँ अब अलिकति कम जानकार भएको देखिन्छ। हामीले हाम्रो कार्यालयबाट पनि यो विषयलाई अलिकति नजिकबाट निहाल्दै अब हामीले एउटा रेसिपी निकालौँ गोठको लागि, एउटा क्याटल बफेलोको लागि उसले दाना कुन चिज खुवाउनुपर्छ, खास गरी एउटा सर्टेन प्रडक्सन लिनको लागि के चिज खुवाउनुपर्छ भन्ने विषयलाई केन्द्रित गरेर उसलाई किसानलाई जानकारी गराउने हिसाबले रेसिपीहरू बनाउनेतर्फ पनि हामी चाहिँ अलिक गइरहेका छौँ, त्यसलाई अध्ययनहरू हामीले गरिरहेका छौँ। र समग्रतामा जुन कमर्सियल फार्महरू छन्, कमर्सियल फार्महरूले यो पशु आहारको विषयलाई अलिकति इन्डस्ट्रियलाइज पनि भएको छ। खास गरी हेर्ने हो भने पशु आहारको दाना उत्पादन गर्न लागि टेक्नोलोजी बेसमा चाहिँ यो इन्डस्ट्रीहरू आएको छन् र न्युट्रिसनिस्ट हिसाबले त्यसलाई फर्मुलेसनहरू भएर दाना बजारमा आएको छ र त्यो हिसाबले पनि उहाँहरूले त्यस्तो दाना प्रयोग गर्नुभएको देखिन आएकोले एक किसिमको पशु आहारमा चाहिँ कमर्सियल व्यवसाय कृषकहरूले अलिक त्यतातिर चासो भएको देखिन्छ। तथापि त्यो पूर्ण छैन र हामीले त्यो पूर्ण गराउनेतर्फ चाहिँ हाम्रो कार्यालयबाट चाहिँ त्यो अगाडि बढ्दैछ।
जस्तो अब नेपालमा पनि पशु आहार त उत्पादन भइराखेको पनि छ होइन, बाहिरबाट पनि आउँछ भन्नुभयो यहाँले, बाहिरबाट पनि आइराखेको छ, कच्चा पदार्थहरू पनि आइराखेको छ। अब रेसिपी चाहिँ हामी बनाउँदैछौँ भन्नुभयो यहाँले, अरू के गर्नु जस्तो भनौँ न, अब यो नियमन गुणस्तरीयताको हिसाबले यसको नियमन गर्ने कुरा अथवा चाहिँ नि गुणस्तरीय दाना आपूर्ति सबैको पहुँचमा पुगोस् भन्ने हिसाबले यहाँहरूले के गरिरहनु भएको छ?
पक्कै पनि हो, यो जरुरी पनि छ। खास गरी हामीले के गरिरहेछौँ भन्ने कुरा कृषकले बुझ्नु, व्यवसायीले बुझ्नु जरुरी छ। अब त्यो सेवा हामीले के प्रदान गरिरहेका छौँ, एउटा त हामीले आयात निर्यातको सिफारिसको कामहरू गर्छौँ, सिफारिस गर्ने काम गर्छौँ। बाहिरबाट आउने कच्चा पदार्थहरू र फिड सप्लिमेन्टहरूलाई हामीले चाहिँ कस्तो किसिमको नेपालमा आउनुपर्छ भन्ने हिसाबले आयातहरूको सिफारिस हामीले दिने गर्छौँ। अर्को हाम्रो महत्त्वपूर्ण पाटो के हो भने यो हाम्रो जुन राष्ट्रिय पशु आहार तथा लाइफस्टक गुण व्यवस्थापन प्रयोगशालाको अर्को एउटा मेजर काम भनेको चाहिँ प्रयोगशालाको दानाहरूको कच्चा पदार्थको गुणस्तर परीक्षण नै हो र हामीले त्यो काम गरेका छौँ र हामीसँग एउटा गर्नुपर्छ भन्ने हाम्रो म्यान्डेट त छ नै, तथापि पनि हामीले बजारमा के कस्तो गुणस्तरीय दानाहरू गइरहेछन्, औषधिहरू खास फिड सप्लिमेन्ट युज गर्ने औषधिहरू कस्तो गुणस्तरको छ, यहाँ त सुन्नमा आउँछ खास गुणस्तरहीन चाहिँ दानाहरू बिक्री भयो भन्ने एक तर्फमा आउँछ, तर त्यो त्यसमा सत्यता छै छैन, त्यसको पुष्टि गर्ने काम पनि हाम्रै हो। त्यस कारणले गर्दा हामीले स्याम्पलिङको रूपमा चाहिँ नेपालभरिकै ठाउँबाट त्यो दानाहरू चाहिँ ल्याउनुपर्छ, त्यसको गुणस्तर चेक जाँच गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र हामीले प्रत्येक दाना उद्योगहरूलाई कम्तीमा पनि तपाईँले उत्पादन गरेको दानाहरू चाहिँ स्याम्पल हामीलाई पठाउनुहोस्, हामी चेक जाँच गर्छौँ, त्यसपछि मात्र आयात निर्यात सिफारिस हामी दिन सक्छौँ भन्ने हिसाबले एउटा अलिकति म्यान्डेटरी बनाएको छौँ। र अहिले हामीले दानाको गुणस्तर चेक जाँच चाहिँ नेपालभरिकै उद्योगहरूबाट हामी कहाँ आउने गरेको छ र दिनमा 40-50वटा हामी चाहिँ कम्तीमा पनि त्यसरी दाना गुणस्तरहरू अलिक चेक जाँच गरेका छौँ। अर्को हामीले के गर्दैछौँ भने अब यो हामी त्यसमा लिमिट हुँदैन, हामी किन भन्दा हामीले यो दायरा फराकिलो गर्नु, कसरी फराकिलो गर्ने भन्दाखेरि अब हामी नेपालभरिको व्यवसायहरू जसले चाहिँ पशुपालन गर्नुभएको छ, बाख्रा पालन, बङ्गुर पालन र चाहिँ गाई भैँसी पालन गर्नुभएको छ, उहाँले आफ्नो दानाहरू युज गर्नुभएको छ, कच्चा पदार्थहरू पनि खुवाउनुहुन्छ, त्यसको गुणस्तर चाहिँ हेर्नु जरुरी छ। एउटा जानेर उहाँहरूले चाहिँ जानी जानी पनि हेर्नुहुन्न, अर्को नजानेर हेर्नु भएको छ र अर्को कहाँ गर्ने भन्ने कुरा उहाँहरूलाई जानकारी छैन, थाहा छैन।
थाहा छैन।
अब हामीले के विधि अप्नाउन लाग्छौँ भने नेपालभरि हामीले एसएमएस सिस्टम गर्न लाग्छौँ। कम्तीमा हप्ता 10 दिनमा चाहिँ हामीले एसएमएस गरिदिने कि ल गुणस्तर चेक जाँच गरौँ, तपाईँले कस्तो आहारा खुवाइरहनु भएको छ पशुवस्तुलाई, तपाईँ उत्पादन घटिरहेको छ, आफ्नो पशु आहारलाई खुवाएको आहाराहरूको गुणस्तर चेक जाँच गर्न हामीलाई सम्झाउनुहोस् अथवा हामीले त्यो गर्छौँ भनेर उहाँलाई बारम्बार झकझकाउनले एसएमएस सिस्टम गरेका छौँ। र हामीले त्यसबाट गुणस्तर चेक जाँच भइसकेपछि के गुणस्तर छ भनेर पनि उहाँलाई जानकारी गर्ने सिस्टम चाहिँ म आइसकेपछि त्यो डेभलप गर्न खोज्छु।
त्यो कसरी गर्नुहुन्छ? जस्तो भनौँ न, तपाईँहरूको मेकानिजम कस्तो छ? जस्तो दूर दराजको किसानहरूले मैले खुवाइराखेको आहारा चाहिँ कतिको गुणस्तरीय छ भनेर प्रयोगशालामा जचाउन चाह्यो भने तपाईँहरूले कसरी त्यो दाना जाँच दिनुहुन्छ? यहीँ ल्याउनु पर्ने हो कि अथवा त्यहाँ कुनै त्यस्तो किट्सहरू तपाईँहरूले प्रयोग भनौँ न जाँच्ने उपकरणहरू त्यस्तो छ?
हामीले त्यसको पनि व्यवस्था गरेका छौँ। के व्यवस्था गरेका छौँ? हामीसँग एउटा चाहिँ के छ, नेपालमा चाहिँ सङ्घ संस्थाहरू धेरै छन्। तपाईँ बाख्रामा पालन जानु, बाख्रा पालक संस्था, गाई भैँसीको गाई भैँसीको, कुखुराको कुखुराको, यति धेरै सङ्घ संस्था छ। उहाँहरूले के भने एउटा सहजीकरण गर्ने काम गर्नुहुन्छ। एउटा विषय चाहिँ के छ भने उहाँहरूले कुनै माध्यमबाट यहाँ ल्याउनुहुन्छ भने हामी चेक जाँच गर्छौँ, होइन। अब त्यहाँको सङ्घ संस्थाहरूले अब हाम्रो यहाँ चाहिँ व्यापक रूपमा चाहिँ चेक जाँच गर्नु पर्यो, त्यो आवश्यकता पर्यो भनेर उहाँहरूले डिमान्ड गर्नुहुन्छ र किसानहरूलाई एउटा सर्टेन टाइम हामीले चाहिँ टाइम फ्रेममा चाहिँ यो टाइममा हामी चेक जाँच गर्न आउँछौँ भने पनि हामीले मोबाइल भ्यानको पनि सुविधा गरेका छौँ। त्यस्तो अवस्थामा हामी त्यहाँसँग समन्वय गरेर प्रदेशसँग गर्ने, प्रदेशसँग समन्वय गरेर गर्छौँ। हामीले अब लुम्बिनी प्रदेशमा समन्वय गरेर काम गर्दैछौँ। अब सङ्घ संस्थासँग समन्वय गरेर भए पनि हामीले मोबाइल भ्यानसहितको टोली यहाँ पठाइदिन्छौँ। कति दिन लाग्छ हामी त्यसमा सरकार राख्दैनौँ, तर त्यहाँको गुणस्तर परीक्षण हुनु पर्यो, एउटा किसान चाहिँ एभरी हुनु पर्यो।
ए
हाम्रो एउटा चाहिँ उद्देश्य त्यही नै हो। स्थलगत रूपमा गएर पनि परीक्षण गर्ने गर्छौँ। हामीले यहीँ ल्याउँदाखेरि पनि हामीले त्यो परीक्षण गर्छौँ र परीक्षण गरिसकेपछि त्यसको चाहिँ के छ रिजल्ट, के कुराहरूमा तपाईँ सुधार गर्नुपर्छ त्यो कुरा पनि हामीले भन्ने हिसाबले आफ्नो संयन्त्रहरू हामीले बनाउँदैछौँ। मलाई लाग्छ निकट भविष्यमा यो गुणस्तर सम्बन्धी अलिकति व्यापक रूपमा काम गर्छ। हामी सरकारवालाहरूसँग यो विषयमा बसेर छलफल गर्ने चाहिँ कामहरू गर्दैछौँ।
विज्ञहरूले भनेको पनि सुनिन्छ, जस्तो पशु आहारामा चाहिँ टोटल पशु आहाराको कति 60-70% चाहिँ लागत चाहिँ आहारामा खर्च हुन्छ होइन?
हजुर हजुर, हो, लागत हो
भनेपछि हाम्रो सामु चुनौती चाहिँ के भने आहारामा लाग्ने लागत चाहिँ घटाउने, उत्पादन र उत्पादकत्व चाहिँ बढाउने होइन? यसको लागि चाहिँ के छ तपाईँहरूको त्यस्तो कार्यक्रमहरू, के सल्लाह दिनुहुन्छ किसानलाई?
पक्कै पनि हो। हामी एउटा लागत घटाउने चुनौतीहरू छ, किनभने लागत घट्यो भने मुनाफा बढ्छ, उत्पादन बढ्छ।
हो।
हामीले लागत पनि घटाउने एउटा काम त गर्छौँ नि, त्यसमा हामीले रेसिपी बनाउने भनेको कारण के भने कुन चिज मिनिमम खुवाउनुपर्छ। हामी किन भन्दा धेरै चिज खुवाछौँ, अनावश्यक रूपमा खुवाछौँ र त्यसले उत्पादन किन दिएको छैन, ब्यालेन्स छैन। ब्यालेन्स रूपमा चाहिँ कुन चिज खुवाउनुपर्छ, अब जुन चिज खुवाउनुपर्छ त्यो त खुवाउनु पर्यो। कुनै चिज बढी खुवाइदिरहनु भएको छ, कुनै चिज कम खुवाइरहनु छ, पैसा त उत्तिकै लागेको छ, तर त्यही चिजलाई हामीले ब्यालेन्स रूपमा चाहिँ त्यसका मिनरल, भाइटामिन्सहरू, प्रोटिनहरू, त्यसमा चाहिने शक्तिहरू हामीले यदि ब्यालेन्स गरेर खुवाउने हो भने त्यही चिज खुवाइरहेको चिजलाई पनि अलिकति ब्यालेन्स गरेर खुवाउने हो भने त्यसबाट अलिक राम्रो उत्पादन दिन सकिन्छ भन्ने नै हो। पहिला हामी त्यो कुरामा हिट गर्छौँ। त्यसपछि अब हामीले रिसोर्स के छ, हामीले कच्चा पदार्थ त हामीसँग नेपालमा भइरहेको कच्चा पदार्थलाई पनि प्रयोग गर्न सक्ने कति कच्चा पदार्थ प्रयोग नभएका छन्, एउटा चाहिँ बाहिरबाट आएको छ। अब नेपालमै भइरहेको जसलाई नन कन्भेन्सनल फिड स्टफ भन्छ, जुन चाहिँ हामीसँग त्यो किसिमको छ, तर हामीले त्यसमा न्युट्रियन्ट कति छ भन्ने थाहा छैन, जानकारी छैन। अब त्यसलाई पनि हामी प्रमोट गर्नेतिर हामी जान्छौँ। अब तत्काललाई चाहिँ हामीले जुन जसरी उहाँले खुवाइरहनु भएको छ, जसरी उहाँले चाहिँ अहिले चाहिँ पशुवस्तुलाई आफ्नो चाहिँ आहार खुवाइरहनु भएको छ, त्यसलाई अलिक ब्यालेन्स फिड, ब्यालेन्स आहारको रूपमा चाहिँ बनाउनलाई हामी सहजीकरण गर्छौँ।
आम किसानहरूले भनौँ न गरिरहेको जुन अभ्यास छ नि, उहाँहरूले गरिरहेको अभ्यासमा अलिकति भनौँ न केही कुरामा परिवर्तन गऱ्यो भने तपाईँहरूसँग त्यति धेरै एट्याचमेन्ट नै नभइकन उहाँहरूले के कुरा सुधार्यो भनेदेखि पशुलाई चाहिँ नि भनौँ न राम्रो बनाउन सकिन्छ, उत्पादन राम्रो लिन सकिन्छ। यो चाहिँ एकदम दूर दराजको किसानहरूले पनि बुझ्ने हिसाबले।
जस्तै आहाराको कुरामा हामीले गर्दाखेरि जस्तै पराल खुवाउनुहुन्छ, पराल खुवाउँदाखेरि त्यसलाई परालको प्यालेटिभिटी बढाउनलाई मोलासेसहरू मिक्स गरेर खुवाउने, घाँसहरू छ भने त्यसलाई चाहिँ साइलेजहरू बनाएर दिन सकिन्छ। हेहरूलाई हे बनाउनु, सुकाएर नै हेहरू बनाएर चाहिँ जुन बेलामा घाँसहरू हरियो घाँस उपलब्ध हुँदैन त्यो बेलामा खुवाउन सकिन्छ। हाम्रो एउटा चाहिँ फर्मुला नै हुन्छ, तपाईँले सुक्खा पदार्थ कति खुवाउने होइन, एक तिहाई चाहिँ कन्सन्ट्रेट खुवाउनुपर्छ भने दुई तिहाई तपाईँको के खुवाउनुपर्छ, तपाईँको चाहिँ फिड चाहिँ हरियो घाँसहरू खुवाउनुपर्छ। अब त्यसमा पनि तपाईँ ड्राई कति खुवाउनुपर्छ भन्ने छ। एउटा कुरा त उहाँलाई मैले ठ्याक्कै यहाँबाट भन्दाखेरि चाहिँ त्यसलाई ध्यान दिनुहोस्, खुवाउँदाखेरि ध्यान दिनुहोस् र त्यो कुरा चाहिँ इमिडिएट हाम्रो स्थानीय तह वडा तहसम्म हाम्रो संरचना छ, त्यहाँको पशु सेवाकर्मीहरू हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्। होइन भने अब त्यस्तो कुरा छ भने हामीले जुनसुकै बेलामा पनि सम्पर्क गर्न सक्नुहुन्छ, हामी त्यो कुराहरू भन्छौँ। पहिलो कुरो उहाँहरू परिवर्तन गर्नलाई के खुवाइरहनु भएको छ भन्ने कुरो जान्न जरुरी छ र कसरी खुवाइरहनु भएको छ जान्न जरुरी छ। यदि त्यो कुरो हामीले जानकारी पायौँ भने र हामी पनि जानकारी लिउँला र त्यसलाई हामी तत्त यो विषयमा यसरी काम गर्नुहोस् भनौँला। उहाँले नुन कति खुवाइरहनु भएको छ दैनिक, मिनरलहरू कस्तो खुवाइरहनु भएको छ, उहाँको घाँसमा खनिज पदार्थ छ कि छैन, उहाँले खुवाउनु भएको दानाहरू कुन क्वालिटीको छ। अब हामी माइन्युटली चाहिँ यो विषयलाई चाहिँ स्थानीय तह र प्रदेशसँग अलिक समन्वय गरेर अब हामीले अगाडि बढाउनु पर्ने हुन्छ। र त्यो कुराहरू किसानहरूलाई जो व्यवसाय गर्नुभएको छ र परम्परागत रूपमा गर्नुभएको छ उहाँहरूले अब हामी सम्पर्क गर्ने एउटा माध्यम बनाउँदैछौँ। त्यो माध्यम भएपछि हामीलाई जानकारी हुन्छ र त्यो अनुसार हामीले उहाँहरूलाई चाहिँ एवरी गराउने सुझावहरू दिने हामी काम गर्छौँ। र पशु आहारको आत्मनिर्भरता हाम्रो एउटा मूल मुद्दा हो, त्यसलाई चाहिँ लैजाने विषयमा चाहिँ हामी काम गर्छौँ। र यो सबै कुरा सबै व्यक्तिको, सबै किसानहरूको र सबै सङ्घ संस्थाहरू र इन्स्टिट्युसनहरूको सहकार्य र एउटा चाहिँ समन्वय भइदियो भने, सहयोग भइदियो भने हामीले त्यो काम गर्छौँ र किसानहरूले यसबाट लाभ लिन सक्नुहुन्छ।
पशु आहारमा चाहिँ घाँसको महत्त्व कतिको ठान्नुहुन्छ?
अब हामीले दुईवटा, एउटा रुमिनेन्ट्स एउटा नन रुमिनेन्ट्स हुन्छ होइन। रुमिनेन्ट्स भनेको गाई भैँसीहरू, बाख्रा भेडा, अब त्यो त घाँसको चाहिँ महत्त्व हुन्छ नि। हामीले घाँसमा आधारित पशुपालन पनि भन्दै गर्दै आइरहेको छौँ। तर हामीले घाँसमा चाहिँ एउटा सर्टेन 10 लिटरसम्म दुधलाई घाँसमा आधारित गरे हुन्छ, तर घाँसको क्वालिटी हामीले लेग्युमिनस खुवाएको छौँ, कोसे घाँस खुवाएको छौँ कि हामीले त्यसलाई चाहिने खनिज तत्त्वहरू खुवाएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। हामीले घाँसमा आधारित भनेर घाँस मात्र खुवाएँ तर उत्पादन आएन भनिन्छ भने त्यो ब्यालेन्स मैले भने अघिदेखिको हामी कुरा भइरहेको छ, गुणस्तरीयता छ कि छैन त्यो एउटा पार्ट हो। र 10 लिटरभन्दा माथि दुध चाहिँ यदि दिन्छ भने त्यसलाई केही मात्रामा कन्सन्ट्रेट पनि खुवाउनु पर्ने हुन्छ। हामीले घाँसमै आधारित भनेर त्यसबाट चाहिने ती इनर्जीहरू पुरा गर्न सक्दैनौँ, त्यसबाट चाहिने प्रोटिनहरू हामी पुरा गर्न सक्दैनौँ, किनभने हामी लेगुमिनस घाँसमा 20-22%सम्म 25% प्रोटिन होला वर्षीमा, तर हामीले घाँसमा जाने नन लेगुमिनसमा जाने हो भने त्यो बिलो 10% प्रोटिनहरू हुन्छ, तर त्यो त्यसमा त खुवाउँदाखेरि नपुग्न सक्छ। हामीले प्रडक्सनको आधारमा, त्यसको फ्याट कन्टेन्टको आधारमा होइन, त्यो आधारमा हामीले पशुपालनको आहारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अहिले तत्काल भन्दाखेरि सामान्यतया यदि सबै न्युट्रिएन्ट पुरा हुने हो भने घाँसलाई पनि ब्यालेन्स गरेर खुवाउन सक्ने हो भने, कोसे अकोसे ड्राई घाँसहरू खुवाउन सक्ने हो भने अब 10 लिटरसम्म हामीले घाँसमा आधारित खुवाउन सकिन्छ। त्यसले चाहिँ पक्कै पनि लागत चाहिँ कम गर्न चाहिँ सहजीकरण गर्छ।
अहिले टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई तपाईँले एउटा विज्ञको हिसाबले भन्दाखेरि के सन्देश दिनुहुन्छ छोटकरीमा?
अब हामीले पशुपालन गरिरहेछौँ, हामी सबैको एउटै उद्देश्य हो पशुपालनबाट त्यसलाईबाट फाइदा लिने, नाफा लिने, उत्पादन बढाउने। उत्पादन पशु आहार बिना सम्भवै छैन, जसले जति भयो भने यो सम्भवै छैन। त्यस कारणले गर्दाखेरि पशु आहार हामीले खाँदाखेरि छनौट गर्छौँ, हामीले खाने चिज चाहिँ खाँदाखेरि हामीलाई मिठो लाग्ने त्यो न्युट्रिएन्ट भएको छनौट गर्छौँ भने पशुहरू बोल्दैनन्। अब उहाँहरूलाई हामीले दिने हो र त्यो पशुहरूलाई आहार हामीले छनौट गरिरहँदाखेरि हामीले एकचोटि सोचौँ, के सोचौँ भने मैले कस्तो किसिमको घाँस दिइरहेको छु, मैले दाना कस्तो दिइरहेको छु, एकचोटि सोचौँ। उसलाई चाहिने खनिज तत्त्व पुरा हुने दिएको छै छैन, म सबैलाई अनुरोध गर्न चाहन्छु यो सोचौँ। त्यो एकचोटि सोच्ने बित्तिकै त्यसबाट प्रश्नहरू आउँछन्, प्रश्न आइसकेपछि त्यसको स्वाभाविक रूपमा उत्तरहरू खोजी हुन्छ र त्यसो भयो भने एउटा गुणस्तरीय पशु आहार एउटा पशुले पाउँछ, त्यसले उत्पादन वृद्धिमा सहजीकरण गर्न सक्छ। म सम्पूर्ण कृषकहरू दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्छु, पशु आहार हाम्रो मूल मन्त्र हो, गुणस्तरीय पशु आहारले मात्र उत्पादन वृद्धि गर्न सक्छ। हामी पशुहरूको आहार नै गुणस्तरीय हुनुपर्छ, यसमा ध्यान दिउँ। यहाँहरूलाई कुनै किसिमको पशु आहार सम्बन्धी कुनै पनि किसिमको समस्याहरू भयो र केही सोध्न मन लाग्यो भने राष्ट्रिय पशु तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशाला सदैव यहाँको गुणस्तर परीक्षण, त्यो आहार गुणस्तर परीक्षण गर्नतर्फ पनि हामी सजग छौँ र यहाँहरूलाई जानकारी दिन पनि यहाँलाई चाहिँ यहाँहरूको उठेका विषयहरूलाई सम्बोधन गर्न हामी तयार छौँ। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले पशु आहारको सम्बन्धमा कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। हवस् त, यसको साथै आजको हाम्रो कृषि कार्यक्रम यहीँ पुरा हुन्छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।